मरेपछि अब बालेन शाह जेल जान पर्छ, बालेन शाह जेलमा बस्न पर्छ, अब नेपालका प्रधानमन्त्री जेलमा हुनुपर्छ अब, किनभने नेपालको संविधानले भनेको कुरा उल्लङ्घन भएको छ, किनभने नेपालको संविधानको धारा 40 को उल्लङ्घन भएको छ, 52 को उल्लङ्घन भएको छ, धारा 18 को उल्लङ्घन भएको छ। त्यसकारणले यो संविधानको कानुनको उल्लङ्घन गरेको आरोपमा उनी जेल बस्न पर्छ, सुकुम्बासीले पूजा पाउन पर्छ। हामी यो कुरा तपाईँलाई भन्न चाहन्छौँ। यो खालको एकताका निम्ति, यो दिनका निम्ति हामी अरू कुनै कुरा माग्न आइरहेका छैनौँ। तपाईँलाई सुकुम्बासी मुक्त पार्ने भने आज 80 वर्षका बाको अन्तिम इच्छा के छ भनेर गाउँमा सोध्ने भने उहाँले भन्छ, बाबु मेरो अन्तिम इच्छा लाल पूजा हेरेर मर्ने रहर छ भन्नुहुन्छ। आज लाल पूजा हेर्ने 80 वर्षका बाको इच्छा पुरा गर्ने दायित्व अब तपाईँ जस्ता युवाको काँधमा आएको छ। संयुक्त सुकुम्बासी सङ्घर्ष समितिका अध्यक्षज्यू, नेपाल बसोबासका जिल्ला अध्यक्ष, नगर अध्यक्ष लगायतका मेरा मातहतका सम्पूर्ण साथीहरू भएको देख्नु भएको छ, त्यसको नेतृत्व गरेर आएको छु र हामीले एउटा योजना बनाएका छौँ। म ती कुराहरू मात्रै तपाईँलाई सुनाउन चाहन्छु। सबभन्दा पहिला म तपाईँलाई नेपालमा सुकुम्बासीको कुराका विषयमा, राज्यले गरेको आतङ्कका विषयमा म थोरै कुरा मात्रै भन्न चाहन्छु। तपाईँहरू सबैले बुझ्नुपर्छ, ध्यान दिनुपर्छ। 2008 सालमा एक वर्ष हलो जोत्नेको नाममा जमिन कायम हुनुपर्छ भन्ने व्यवस्था थियो। त्यो 2008 सालमा, आजभन्दा 75 वर्ष पहिला, आजभन्दा 75 वर्ष अगाडि पनि नेपाली जनतालाई जमिन दिनुपर्छ भन्ने मान्यता थियो। 2014 सालमा बिर्ता उन्मूलन ऐन ल्याएर नेपाली जनतालाई समान रूपमा जमिन दिनुपर्छ भन्ने मान्यता राखियो। आजभन्दा 70 वर्ष पहिलाको इतिहास सुन्नुहोस्। 2026 सालमा एउटा नारा घन्क्यो, जमिन जोत्नेको घर पोत्नेको। यहाँलाई थाहा छ, 2026 सालको नारा थियो जमिन जोत्नेको घर पोत्नेको, घर हुनुपर्छ जनताको भन्ने भावना थियो। त्यो बेलामा 2046 सालको जनआन्दोलन पछाडि सुकुम्बासीका नाममा 19वटा सुकुम्बासी आयोग बनिसकेका छन्। 2046 साल पछाडि 19वटा सुकुम्बासी आयोग बनिसकेका छन्। तर विडम्बनाको विषय छ, 19 जना सुकुम्बासीले पनि जमिनको लाल पूर्जा पाउन सक्नु भएको छैन। देशमा सुकुम्बासीको संख्या नेपाल सरकारले उठाएको डाटा 13,06,795 घरधुरी, नेपाल सरकारको आयोगले उठाएको डाटा। तर हामीले भनेको डाटा, एक्चुअल डाटा 12 लाख घरधुरी, त्यसका 70 लाख जनसङ्ख्या, त्यसको 40 लाख मतदाता सङ्ख्या। यति 40 लाख मतदाता सङ्ख्या एकातर्फ हुने हो भने बालेन्द्र जस्ता सरकारहरू, महानायक तानाशाहहरू आज 40 लाख मत फिर्ता गर्ने भने भोलि गर्लामै ढल्नु पर्दछ, भोलि गर्लामै आउनु पर्दछ। हामीले हिजो भोट हाल्दै गर्दा, मतदानमा जाँदै गर्दा तिमी सुकुम्बासी हो, तिमीले हालेको भोट काम लाग्दैन भनेर भनिएन। हाम्रो भोटले तिम्रो सत्ता चल्यो, प्रधानमन्त्री बन्यौ, अनि हाम्रो भोटलाई चाहिँ कानुन रूपमा वैधता हुन्छ भने तिमी हाम्रै भोटले सत्ता पुगेछौ भने हामी कसरी अवैधानिक भयौँ? प्रश्न तिमीलाई पनि छ, बालेन सरकारलाई पनि छ प्रश्न। त्यस कारणले म तपाईँ सबैलाई आह्वान गर्न चाहन्छु, यो हामीले अरू कसैको दाइजो मागिरहेका छैनौँ, बालेन सरकारको दाइजो मागेको होइन। यो हाम्रो जमिन हाम्रो हुनुपर्छ, यो सहर हाम्रो पनि हो। यो सहरमा हामीले बस्न पाउनुपर्छ, यो सहरमा हामीले भोग गर्न पाउनुपर्छ। उहिले कालान्तरमा भनिएको थियो यो जमिन वनको क्षेत्रमा छ, यहाँ वन होइन, चस्मा खोलेर आएर यहाँ घरहरू छन्, यो वनको सिमाना हटाएर घर कायम गर, पूर्जा वितरण गर। हामी यो काम गरिरहेका छौँ, बालेन सरकारले यो भनिरहेका छौँ। त्यसकारण हामी यस्तो काम गर्नका निमित्त हामी तपाईँलाई एकता माग्न आइरहेका छौँ, बदलामा लाल पूर्जा दिलाउन आइरहेका छौँ। तपाईँसँग एकता माग्ने, बदलामा तपाईँलाई लाल पूर्जा दिलाउने यो नेपाल बसोसको अभियान। यो अभियानका निमित्त तपाईँ एक्लै लडेर हुँदैन। मेचीको सुकुम्बासीलाई चोट लाग्दा यहाँको सुकुम्बासीलाई दुख्नुपर्छ, यहाँको सुकुम्बालाई चोट लाग्दा महाकालीको सुकुम्बालाई दुख्नुपर्छ। हामी त्यो एकता कायम गर्दै नारा अङ्कित गऱ्यौँ, मरे च्यान बाँचे घर, एकता नै हाम्रो घर। त्यस कारणले यो नारा तय गरेर हामी आइरहेका छौँ। त्यस कारणले एउटा मात्र मान्छे लडेर हुँदैन।
सुकुम्बासीहरू अब लड्न पर्छ, एकजुट हुनुपर्छ। एउटै मात्र मानेमा हाम्रो घरको लाल पूर्जा लिनका लागि मात्रै हो। आज एउटा नेपाली अमेरिका र अस्ट्रेलियामा गएर 5 वर्ष बस्दा त्यहाँको पिआर पाउँछ, रोजगार पाउँछ, खाना पाउँछ, बस्न पाउँछ, सब चिज पाउँछ। ए सरकार 40 वर्ष भोट हाल्ने किन लाल पूर्जा नपाउने? यो प्रश्न हो कि होइन हाम्रो? अब यो प्रश्न गरेको छ हामीले। हामीले हरेक निर्वाचन भोट हालेका छौँ। हरेक निर्वाचन एउटा एजेन्डा छ। प्रजातन्त्र पछाडिका 8वटा निर्वाचन गर्दै जानुहोस्। हरेक निर्वाचनले भन्ने गर्थे निर्वाचन घोषणा पत्रमा तपाईँले हामीलाई भोट हाल्नुहोस्, हामी बदलामा लाल पूर्जा दिन्छौँ। प्रजातन्त्र पछाडिका 46 साल पछाडिका 8वटा निर्वाचन गर्नुहोस्। 8वटा निर्वाचनका एजेन्डा थिए, हामीले भोट हाल्नुहोस्, हामी बदलामा लाल पूर्जा दिन्छौँ। यदि त्यो भनेको पुरा भइदिएको भए एउटा सुकुम्बासीको हातमा 8वटा लाल पूर्जा हुन्थ्यो, आज एउटा पनि छैन। छ। त्यसकारणले एकता, त्यसकारणले एकता, त्यसकारणले राष्ट्रिय आन्दोलन, त्यसकारणले हामी देश दौडा हामी गरिरहेका छौँ। हामी भन्दैछौँ, हिजो अघि कुरा उठाउनु भएको थियो, भदौ 23-24 को जेनजी आन्दोलन एउटा पाटो होला, कसैको निगाहमा थियो होला, तर आजको आन्दोलन आदिवासीको आन्दोलन हो, बस्तीवासीको आन्दोलन हो, देशका नागरिकको आन्दोलन हो, हामी आफूले स्वतः गर्ने आन्दोलन हो। 70 लाख सुकुम्बासी सिंहदरबार घेर्न आउन नपरोस्। त्यसकारणले म बालेन्द्र सरकारलाई भन्न चाहन्छु, ललिपप देखाए जस्तो होइन, तपाईँले अब जनतालाई ढाँट्ने होइन, तपाईँले अब जनतालाई लाल पूर्जा वितरण गर्नुपर्छ। त्यो पनि 10 वर्ष वेतन नपाउने, किन्न नपाउने अवस्था होइन, स्थायी लाल पूर्जा दिनुपर्छ र यो देशलाई सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ। हामी त्यो चाहन्छौँ सरकार, हामी त्यो भन्न चाहन्छौँ सरकार। हामी यो चिजका लागि आइरहेका छौँ। तपाईँहरू बिचमा हातले मलाई यो मारोमा गाँस्न आएका छौँ हामी। त्यस कारणले तपाईँहरू प्रत्येक जनसमुदायहरू खाँदा खाँदै घाँस छोड्नुहोस्, तर साथ नछोड्नुहोस्। यो साथबाट तपाईँका सन्तानलाई सुकुम्बासी मुक्त पार्ने हो भने आज 80 वर्षका बाको अन्तिम इच्छा के छ भनेर गाउँमा सोध्ने हो भने उहाँले भन्छ, बाबु मेरो अन्तिम इच्छा लाल पूजा हेरेर मर्ने रहर छ भन्नुहुन्छ। आज लाल पूजा हेर्ने 80 वर्षका बाको इच्छा पुरा गर्ने दायित्व अब तपाईँ जस्ता युवाको काँधमा आएको छ। तपाईँ जस्ता युवाले त्यो जिम्मेवारी वहन गर्नुपर्ने बेला आएको छ। त्यसकारण हामी त्यो लाल पूजा पुरा गर्ने, लाल पूजाको सपना पुरा गर्ने, साकार बनाउने जिम्मेवारी काँधमा बोकेर तपाईँ हामी प्रत्येकलाई हामी भन्न चाहिरहेका छौँ, तपाईँ कुनै पार्टीको लागि होइन, जातिको लागि होइन, धर्मको लागि होइन, आफ्नो घरको लाल पूर्जाका निम्ति पार्टी, जाति र धर्मभन्दा एक कदम माथि उठेर लाल पूर्जाको आन्दोलनमा अब सबै त्यागेर एक ठाउँमा उभियौँ, हामी सिंहदरबार पुगौँ, घेरौँ, अनि लाल पूर्जा बोकेर आउँ, त्यसपछि आफ्नै जातिमा फर्क्यौँ, आफ्नै पार्टीमा फर्क्यौँ, आफ्नै धर्ममा फर्क्यौँ, त्यसपछि हामीले केही छैन। तर अहिले मिसन लाल पूर्जाको, अहिलेको मिसन एकताको हो। त्यस कारणले देश दौडामा गरिरहेको मेची टु महाकाली हुँदै हुँदै गरेको आन्दोलन यो हाम्रो लाल पूर्जा प्राप्तिको आन्दोलन हो। यहाँले सुन्नु भएको छ, भर्खरै मात्र अघि हाम्रो आदरणीय साथीले भन्दै गर्नुभएको 6जना मान्छे मरिसक्नु भएको छ। 6जना मान्छे लाल पूर्जा हेर्न नपाई मरिसक्नु भएको छ। आज मात्रै किर्तिपुरको होल्डिङ सेन्टरका मान्छेलाई राति 12 बजे सार्ने भन्ने सरकारको तयारी सुरु भएको छ। कहाँ सार्ने भनेको छैन, बा सबैले मार्ने हो कि थाहा छैन। यो तपाईँले भोलि बिहान तपाईँले खबर प्राप्त गर्नुहुनेछ। आज राति 12 बजे होल्डिङ सेन्टरबाट सार्ने तयारी गरेको छ भन्ने कुरो भर्खर म बस्दा बस्दै सूचना प्राप्त भइसकेको छ। सरकार के चाहिरहेको छ? इजरायल र गाजा जस्तो ध्वस्त पार्न चाहिरहेको छ कि यो देशको जनताको सरकार बन्न चाहिरहेको छ? यहाँ प्रश्न उठिरहेको छ। त्यसकारणले म तपाईँ प्रत्येकलाई आह्वान गर्न चाहन्छु, हामी एक लाखले लड्यौँ भने यो युद्ध जित्न सक्नेवाला छैनौँ। यो युद्धै हो, के को युद्ध हो? हामी आजसम्म बसोबास गरेको लाल पूर्जा पाउनका लागि युद्ध। त्यसकारणले यो लाल पूर्जा प्राप्त गर्ने युद्धमा, सङ्घर्षमा, आन्दोलनमा एकताबद्ध हुनका निम्ति हामी तपाईँलाई भनिरहेका छौँ, यो हामीले आह्वान गरिरहेका छौँ। त्यसकारणले म तपाईँलाई यही आह्वानका साथ भन्न चाहन्छु, नेपालको संविधानको धारा 37 र 40 ले हरेक नागरिकलाई सुरक्षित आवासको हक हुनेछ भनेको छ। हरेक नागरिकले सुरक्षित घरमा बस्न पाउनुपर्छ भनेको छ, त्यो संविधानले भनेको छ। अनि जनताका घरमा डोजर लाएपछि र त्यसमा 6जना मान्छे मरेपछि अब बालेन शाह जेल जान पर्छ, बालेन शाह जेलमा बस्न पर्छ, अब नेपालका प्रधानमन्त्री जेलमा हुनुपर्छ। अब किनभने नेपालको संविधानले भनेको कुरा उल्लङ्घन भएको छ। किनभने नेपालको संविधानको धारा 40 को उल्लङ्घन भएको छ, 52 को उल्लङ्घन भएको छ, धारा 18 को उल्लङ्घन भएको छ। त्यसकारणले यो संविधानको कानुनको उल्लङ्घन गरेको आरोपमा उनी जेल बस्न पर्छ, सुकुम्बासीले पूर्जा पाउन पर्छ। हामी यो कुरा तपाईँलाई भन्न चाहन्छौँ। यो खालको एकताका निम्ति, यो दिनका निम्ति हामी अरू कुनै कुरा माग्न आइरहेका छैनौँ। तपाईँले भनिरहेका छौँ नेपाल बसोबास बस्ती समाज, यो बस्ती समाज अरू बेला होइन, तपाईँहरूको दुःखमा जहिले साथी बनेर आउने गरेको छ, दुःखमा साथी बनेर आउँदै गरेको बसोबासले तपाईँलाई भन्ने गरेको छ, तपाईँहरू एकता हुनुहोस्। तपाईँले हिजो एकता हुँदै गर्दा बिजुली पानी पाएको इतिहास अघि साथीले भनिसक्नु भएको छ। अब एकपटक, अन्तिम पटक एकता हुनुहोस्। यो अन्तिम पटकको एकताले लाल पूर्जा दिलाउने हो, लाल पूर्जा। त्यसपछि सुकुम्बासी मुक्त भएर बस्ने हो। हाम्रोमा दोजनी नै लाल पूर्जा हुनुपर्छ। त्यस कारण अब नेपाल बसले आह्वान गरेको आन्दोलनमा तपाईँहरू प्रत्येक जनसमुदायहरू सुनेर कसैको बहकाउमा नलागिकन एक ढिक्का भएर भानुचोकमा बोलायो भने भानुचोकमा, काठमाडौँ बोलायो भने काठमाडौँमा आउनुहोस् अनि बदलामा लाल पूर्जा दिलाउने आन्दोलनमा सहभागी बन्नुहोस्। म तपाईँलाई यो पनि निम्तो आह्वान गर्न चाहन्छु, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यस कारण अब यति भयो भने मात्रै हामीले अब हामी त सुकुम्बासी भयौँ भयौँ, हाम्रा भावी सन्तानलाई सुकुम्बासीबाट मुक्त गर्छौँ। यति गरिएन भने फेरि पनि हामी एउटा सानो उदाहरण भनौँ, सुँगुर जस्तो अरू बेला जे पनि गर्ने जानी बस्ने, मुठमा भाला पस्यो चेते चेते भन्ने, तिनचोटि चेते भन्दा मरिहाल्ने, त्यस्तो खालको हुनु भएन। अब हुन्छ, त्यस्तो खालको हुनु भएन। अब हामी सुरुमै चेतौँ अनि हाम्रो अधिकार लेखौँ, सुरुमै चेतौँ, हाम्रो अधिकार मागौँ। त्यसको निमित्त तपाईँलाई हामी जागरण गर्न आएको, त्यसको निम्ति हामी तपाईँलाई चेतना दिन आएको, त्यसको निम्ति हामी तपाईँलाई भन्न आएको। त्यस कारणले यसको विषयमा तपाईँहरू प्रत्येक जनसमुदायहरू एक दिक्का बन्न आह्वान गर्न चाहन्छु। सरकारले काठमाडौँ मात्र होइन, पोखरामा उठाएको छ, बुटोलमा उठाएको छ। हेर्नुभयो बुटोलको आन्दोलन तपाईँ कसले हेर्नुभयो? बुटोलमा आन्दोलन चर्के हेर्नुभयो? पोखराको आन्दोलन चर्के हेर्नुभयो? माफ पाउँ, लाल पूर्जा लिनुहोस्। यस्तो काम उहाँले गर्नुपर्ने हुन्छ। त्यो हामीभित्रको एकतामा कायम छ। त्यो एकता कायम गर्नका निम्ति तपाईँहरू अब कुनै पनि बहकाउमा नलागिकन केवल बस्तीको एकताका लागि, रक्षाका लागि, बस्तीलाई सुकुम्बासी मुक्त पार्नको निम्ति हामी एकदिक्का बनौँ भन्न चाहन्छौँ। र सरकारले ल्याएको छ नकारात्मक र सकारात्मक सूची भनेर, सरकारले ल्याएको सूची मान्दैनौँ हामी। सरकारले भनेको छ खोला छेउकोलाई दिन मिल्दैन, जङ्गलकोलाई दिन मिल्दैन, स्कुलकोलाई दिन मिल्दैन, अन्य विविध खाले 15-20 वटा उल्लेख कचिकल लिएर आएको छ। यी नकारात्मक क्षेत्र पर्छन्, यिनीहरूलाई दिन मिल्दैन। त्यसो भए चन्द्रमामा दिन मिल्छ त? चन्द्रमामा जान सक्ने स्थिति छैन नि हाम्रो, छ? त्यसो भए हामी बसोबास गरेको जमिन वनको भए पनि सिमाना संशोधन गरौँ, त्यसलाई लाल पूर्जा दिउँ। खोलाको भए पनि सिमाना संशोधन गरौँ, त्यसलाई लाल पूर्जा दिउँ। यही हो नेपाल बसोबासको लक्ष्य, यही हो नेपालको उद्देश्य। हामी लेखिरहेका छौँ यहाँ, जोखिम मुक्तलाई बसेकै ठाउँमा लाल पूर्जा दिलाउनु पर्छ भन्ने मान्यता यसको लक्ष्य हो। हामीले त्यही भनिरहेका छौँ। त्यो चिज प्राप्त गर्नका निम्ति चाहिँ जसरी 19 वटा आयोग फेल भएका छन्, अहिले फेरि आयोग नयाँ आयोग बनाएको छ। न्यायाधीशको संयोजकत्वमा अहिलेको सरकारले नयाँ आयोग बनाएको छ, जुन सरासर फेल छ। जान्ने छ भन्दैमा डाक्टरलाई प्लेन उडाउने जिम्मा दियो भने प्लेन क्र्यास हुन सक्छ, प्लेन उड्दैन। त्यस्तै जान्ने छ भन्दैमा न्यायाधीशलाई सुकुम्बासी आयोगको समितिको अध्यक्षको जिम्मेवारी दिएको छ। जिल्लामा चाहिँ कसलाई दिएको छ? सिटिओलाई दिएको छ। अनि भन्नुहोस् तपाईँहरू, अघि नै साथीले भन्नुहोस् त, यो उसको काम, सिटिओ काम के हो? शान्ति सुरक्षा गर्ने मात्रै हो, लाल पूर्जा दिने होइन। त्यस कारणले सिटिओलाई अध्यक्षता दिएर सरकारले फेरि घुमाउरो भाषामा फेरि सुकुम्बासीलाई दिन्छु भन्ने एक हातले, अर्को हातले दोजा तयार गर्ने रणनीति गर्दैछ। त्यसलाई फेल बनाउनलाई हामी जागौँ, राति सपनामा पनि हामी एकता भएकै सपना देखेर सुतौँ। हामी खाना खाने बेलामा मासु भातै खाने हुँदा पनि एकपटक मेरो एकता मेरो लाल पूर्जा भनेर मात्रै मुखमा कप्पै हाल्ने बानी बसालौँ। म तपाईँलाई यही आह्वान गर्न चाहन्छु, झगडै गर्नु पर्यो भने टोलमा छिमेकीमा लाल पूर्जा कहिले आउने साथी भन् भन्ने खालको झगडा गरौँ, अरू झगडा नगरौँ। म यही तपाईँलाई सन्देश छोड्न आएको। त्यस कारणले यी चिजहरू तपाईँ हामीले यति बुझ्यौँ भने, जान्यौँ भने हामी हाम्रो अधिकार प्राप्त गर्न सक्छौँ। यो देशमा एकपटक अन्तिम क्रान्ति हुन्छ भने त्यो भूमिहीन सुकुम्बासीहरूको अधिकारको लागि क्रान्ति हुनेवाला छ। यदि काहीँ अन्तिम क्रान्तिको आवश्यकता अवशेष काहीँ बाँकी छ भने भूमिहीन हाम्रो सुकुम्बासीको मुक्तिको निम्ति त्यो हुनेवाला छ। त्यस कारणले तपाईँहरू प्रत्येकलाई म यही आह्वान गर्न चाहन्छु, अरू कुनै कुरामा होइन, आफू बसेको जग्गाको भू समितो प्राप्त गर्नका निमित्त तपाईँहरू प्रत्येक एक ढिक्का बनिदिनुहोस्। अनि अन्त्यमा सरकारले भनेको छ सुकुम्बासी भनेको कस्तो हुनुपर्छ भनेर ध्यान दिनुहोस्। अन्त्यमा मैले सकेँ, अब 1 मिनट 13 सेकेन्ड मात्रै। अन्त्यमा के भनेको छ भन्दा सुकुम्बासीको नेपालमा कतै जग्गा जमिन नभएको हुनुपर्ने, त्यस्तोलाई मात्रै दिने भनेको छ। हामीले त्यसलाई इन्कार गरेका छौँ। 50 वर्षदेखि सुकुम्बासीमा बसेको एउटा नागरिकको छोराछोरी जन्मे, बढे, पढे, हुर्के, विदेश गए, कमाए, जमाए, ल्याए, अर्को ठाउँमा नम्बरी जोडेको हुन सक्छ। त्यसले दुईटा चिज पाउनुपर्छ। एउटा नम्बरीवासीको 50 ठाउँ जग्गा हुन्छ भने सुकुम्बासी दुःख गरेर कमाएर दुईटा जग्गा जोडेको हुन सक्छ सरकार, त्यसले खोज्न पाइँदैन। हामी त्यो आह्वान गर्न चाहन्छौँ। अनि भनेको छ कसैको पहाडमा जग्गा छ, पहाडमा जग्गा छ भन्दै गर्दा म सरकारलाई भन्छु 10 महिना काम गर्दा 2 महिना खाना पुग्दैन भने त्यस्तो जग्गालाई होइन, हामीलाई त्यहाँ स्वास्थ्य, शिक्षा, स्वास्थ्य, रोजगार केही छैन, त्यसो भएकोले त्यो चिज चाहिँ तिमीले व्यवस्था गर्नुपर्छ भनेका छौँ। अर्को कुरा सरकारले भन्छ सुन लागेका छन् त भन्छ, ए सरकार नाकका साना साना फुली भन्छ, सुन लागेका छन् भन्छन्। म सरकारले भन्छु तिम्रो 190 तोला सुन छ अरे, तिमीले आफैले भनेको, पुगेन भने नाकका फुली लैजाऊ, पूर्जा लिएर आऊ, ठिक छ, नाकका फुली फेरि दिउँला, तिमी पूर्जा दिनुपर्छ हामीलाई। हामी यही आह्वान गर्न चाहँदै यो आजको कार्यक्रममा यहाँहरूको उपस्थित रह्यो, यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहँदै अझै सङ्घर्ष समितिलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आउने दिनमा यहाँहरूको कार्यक्रममा अझ व्यापक रूपमा मैले अघि भनेको छु, तपाईँहरू कुनै पनि मानेमा बेपत्ता हुने होइन। अब तपाईँले थाहा पाइसक्नु भएको छ 19वटा आयोगभन्दा पूर्जा नपाउनेले अब पूर्जा पाइन्छ भन्ने अपेक्षामा होइन, अब पूर्जा पाउन देशभरिका 70 लाख सुकुम्बासीको एउटा सङ्घर्ष हुँदैछ। त्यो सङ्घर्षमा अडिग रहन, त्यो सङ्घर्षमा एउटा माला नगाँसिन म तपाईँ प्रत्येकलाई जाति पार्टी र धर्मभन्दा एक कदम माथि उठ्नलाई पनि हार्दिक अनुरोध गर्न चाहँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय पुष्पराज, जय एकता, जय लाल पूर्जा।